यो समस्याको हल पुनर्निर्माण प्राधिकरण केन्द्रदेखि जिल्ला तहसम्म हुनुहुन्छ, सहज रूपमा यसको समाधान रहोस् भन्ने खालको कुरालाई म विशेष फेरि पनि जोड दिन चाहन्छु। मैले अलिकति यो हामीलाई कुनै डाटा ल्याउनु भनेको पनि थिएन, हामीसँग डाटा पनि छँदा पनि छैन, किनभने हाम्रो कुनै केही हामीसँग डाटा रहने खालको हिजोको हाम्रो काम जिम्मेवारी, काम कर्तव्य अधिकार यो पुनर्निर्माण सम्बन्धी केही पनि छैन। अबको सरकारले अब दियो भने हामीलाई आउला, त्यसको जिम्मेवारी वहन हामी गरौँला, जिम्मेवारीको हामी हकदार पनि तपाईँले दिन सक्नुहुनेछ।
गाउँमा जनप्रतिनिधि भएर आएपछि सबैभन्दा चुनौतीको विषय यही पुनर्निर्माणकै विषय बनेको छ। गाउँमा अहिले अरू कुरो गर्न सकिने कुराहरू धेरै छन्। स्थानीय स्तरमा हामी निर्वाचित भएर आइसकेपछि हामीले गर्नुपर्ने अरू विकास निर्माणको कामहरू र जनताको दैनिकी समस्याहरूलाई हामीले हल गर्न सके पनि यो पुनर्निर्माणको समस्या चाहिँ स्थानीय तहबाट हल हुन सकिराखेको छैन।
दुप्चेश्वरको समस्या जस्तै अहिले त्यहाँ बस्ती स्थानान्तरण गर्नुपर्ने जुन 74 घर छ, यसमा चाहिँ अहिले जग्गा खरिद भएको अवस्था छ र त्यो जग्गा खरिद हुँदा हुँदै पनि त्यहाँ जोखिमयुक्त ठाउँमा तपाईँको घर निर्माण गरेको छ, त्यसलाई चाहिँ भुक्तानी भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि अहिले मलाई सुन्नमा आएको 10 घर तपाईँको चाहिँ त्यसरी जोखिमयुक्त ठाउँमा भवन निर्माण गरेर जुन उसले आफ्नो रकम निकासा भयो र त्यो कारणले गर्दाखेरि अरू घरलाई पनि तपाईँको घरहरू अहिले त्यहाँ जुन स्थानान्तरण भएको जुन ठाउँमा बनाउनु पर्ने हो, बन्नुपर्ने हो, त्यो बन्न कठिनाइ भइरहेको छ। यसको विषयमा यो कहिलेसम्म यसको समस्या समाधान हुन्छ?
यो इन्जिनियर साहबहरूले चाहिँ के गरिदिनुहुन्छ भनेदेखि इन्जिनियर सब इन्जिनियरले चाहिँ अब डाटा वडा अध्यक्षलाई उपलब्ध छैन, गाउँपालिका पनि उपलब्ध छैन, यति यति पायो भनेर हामीलाई बिल्कुल गाउँपालिका चाहिँ भन्ने गरेको छ, तर भूकम्पको सम्बन्धमा गाउँपालिकासँग त्यति जोडिएको छैन। आगामी दिनमा गाउँपालिकालाई नै अलिकति गाउँपालिका वडा पनि गाउँपालिकै हो, तर पनि गाउँपालिकालाई नै केन्द्रकै गाउँपालिकालाई चाहिँ नै समन्वय गरेर नै काम गर्नुपर्ने, अगाडि राख्ने गर्नुपर्नेको सुझाव म दिन चाहन्छु।
सबै अधिकारहरू गाउँपालिकालाई दिएको छ, वडालाई दिएको छ। तपाईँहरू त्यहीँ जानुहोस्, अध्यक्षलाई भेट्नुहोस्, उपाध्यक्षलाई भेट्नुहोस्, सबै समाधान हुन्छ भन्नुभएको छ। कुनै पनि कुराहरू अध्यक्षहरूले भन्नुभयो जस्तै गरी कुनै कुराहरू पनि हामीलाई अधिकार दिएको छैन।
अहिलेसम्म गाउँपालिकालाई पुनर्निर्माण सम्बन्धी कुनै राइट्स नै छैन। राइट्स छ भने गाउँपालिकालाई यति राइट्स छ कि कोही लाभग्राही विदेशमा छ वा अन्त छ भनेदेखि उनलाई उसको नोमिनीलाई सिफारिस गरिदिने, ब्याङ्कलाई सिफारिस गरिदिने, त्योभन्दा कुनै अधिकार गाउँपालिकालाई छैन।
नुवाकोट जिल्लामा 40 वटा रेनबो ट्राउट फार्म छन्। ट्राउट माछा पालनमा किसानको आकर्षण बढ्दै गएको छ। मत्स्य अनुसन्धान केन्द्र नुवाकोटले ट्राउट माछा पालनको लागि प्राविधिक सहयोग गर्न थालेपछि नुवाकोटको विभिन्न स्थानमा माछा पालन फस्टाउँदै गएको हो। माछा पालन गर्न चाहने नयाँ किसानहरूले त्रिशुली स्थित मत्स्य अनुसन्धान केन्द्रबाट प्रति गोटा 7 रुपैयाँका दरले भुरा लगेर पाल्ने गरेका छन्। पुराना किसानले भने आफै भुरा उत्पादन गरेर पाल्दै आएका छन्। व्यावसायिक रूपमा माछा पालनका साथै ककनीमा माछाको भुरा समेत उत्पादन हुन थालेको छ। मत्स्य अनुसन्धान केन्द्रमा रहेका वैज्ञानिकहरूको नियमित प्रशिक्षण तथा निगरानीमा ककनीका पूर्णबहादुर लामाले माछाको भुरा उत्पादन गर्दै आएका छन्। जापानिज रेनबो ट्राउट माछा र बेलायती ट्राउट माछाको माउ राखेर भुरा उत्पादन समेत हुँदै आएको छ। नुवाकोटको त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयको आयोजनामा सञ्चालित प्रथम त्रिशुली महोत्सवमा 2 करोडको कारोबार भएको आयोजकले जनाएको छ। विद्यालयमा सिभिल इन्जिनियरिङ कक्षा सञ्चालनका लागि आर्थिक स्रोत जुटाउने उद्देश्यले यसै साता आयोजित महोत्सव 60,000 जनाले अवलोकन गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नवेन्द्रमान प्रधानले जानकारी दिए। महोत्सवको बुधबार प्रदेशसभा सदस्य केशवराज पाण्डेले समापन गर्दै पहाडी संरचना रहेको नुवाकोट खाद्यान्न, तरकारी, फलफूल उत्पादन, कृषि, पर्यटन, संस्कृति तथा धार्मिक सम्पदाले भरिपूर्ण रहेकाले जिल्लालाई आत्मनिर्भर बनाउनका साथै पर्यटकीय जिल्ला बनाउनु पर्ने बताए। उनले नुवाकोटलाई कृषि उत्पादन, कुखुरा पालन व्यवसाय, ट्राउट माछा, स्ट्रबेरी, मुला आदिले समेत चिनाएका कारण लगानीको सम्भावना धेरै भएकाले लगानीकर्तालाई ढुक्क भएर लगानी गर्न आग्रह गरे। महोत्सवले उद्यमको पहिचान गर्न र लगानीकर्तालाई लगानीको क्षेत्र विस्तार गर्न वातावरण बनाएको बताइएको छ। विदु नगरपालिका वडा नम्बर 1 स्थित विद्यालयको खेल मैदान त्रिशुलीमा सञ्चालित महोत्सवमा चर्चित राष्ट्रिय कलाकार तथा गायक गायिकाले मनोरञ्जन दिलाएका थिए। महोत्सवको आयव्यय विद्यालयले सार्वजनिक गर्ने जनाएको छ। जिल्लामा नै पहिलो पटक डिप्लोमा इन सिभिल इन्जिनियरिङ कक्षा सञ्चालनमा सहयोग जुटाउन महोत्सवको आयोजना भएको थियो।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
खेलकुद विकासका लागि 3 नम्बर प्रदेश सरकारले चालु आर्थिक वर्षमा ठूलो रकम विनियोजन गरेको छ। नुवाकोटको लिखो गाउँपालिकामा प्रदेश सरकारले कबड हल निर्माणको लागि बजेट विनियोजन गरेको छ। प्रदेश सरकारले खेलकुद मैदान निर्माणदेखि प्रदेश स्तरीय खेलकुद प्रतियोगिता गर्ने सम्मका 10वटा योजना चालु आर्थिक वर्षमा तयार पारेको छ। प्रदेश सरकारको योजनामा 20 लाख रुपैयाँदेखि 20 करोड रुपैयाँसम्मका बजेट योजना छन्। प्रदेश सरकारले प्रदेश स्तरको बहुउद्देशीय कबड हल निर्माण गर्न 2 करोड छुट्याएको छ। यसको लागि सार्वजनिक निर्माण कार्यान्वयन इकाइ गठन गरिएको छ। उक्त इकाइले स्थान अध्ययन अवलोकन गरी प्रतिवेदन पेश गरेपछि कबड हल निर्माण सुरु हुने 3 नम्बर प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत युवा तथा खेलकुद महाशाखाका उपसचिव युवराज बगालेले जानकारी दिए। प्रदेश सरकारले प्रदेशका 7 जिल्लाका 22 स्थानमा खेलकुद मैदान निर्माण गर्ने भएको छ। खेलकुद मैदान निर्माणका लागि 6 करोड 60 लाख बजेट निर्धारण गरिएको छ। जस अन्तर्गत रसुवाको नौकुण्ड गाउँपालिका र आमा छोदिङो गाउँपालिकामा खेलकुद मैदान निर्माण हुने भएको छ। नेपाल रेडक्रस सोसाइटीको साबीको गङ्गटे र पिपलटार देवीघाट उपशाखाको एकीकरण पछिको पहिलो अधिवेशनले उपशाखाको नाम परिवर्तन गर्नुका साथै समितिको नयाँ नेतृत्व सर्वसम्मत चयन गरेको छ। देवीघाटमा सम्पन्न अधिवेशनले उपशाखाको नाम परिवर्तन गरी जाल्पादेवी उपशाखा विद्युत नगरपालिका वडा नम्बर 5 राख्ने निर्णय गरेको र देवीघाटका मदनलाल चित्रकारको सभापतित्वमा नयाँ समिति सर्वसम्मत निर्वाचित गरेको अधिवेशनका लागि जिल्ला प्रतिनिधि नवराज सुवेदीले जानकारी दिए। अधिवेशनबाट शाखाको सदस्यहरूमा ध्रुव प्रसाद ढकाल, राम श्रेष्ठ, शिव देवकोटा, गीता बहादुर नेउपाने, योगेन्द्र अर्याल, सुजन गजुरेल, निर्मला गजुरेल, रामराजा ओस्ती र बलराम चित्रकार निर्वाचित भएका छन्। रेडक्रसको विधान अनुसार आगामी शनिबार बस्ने नवनिर्वाचित कार्य समितिको पहिलो बैठकबाट पदाधिकारीहरू चयन हुने नवनिर्वाचित अध्यक्ष चित्रकारले जानकारी दिए। कार्यक्रममा नुवाकोट रेडक्रसका जिल्ला सदस्यहरू नेत्रप्रसाद ढकाल, मिमबहादुर केसी, सुशीला चित्रकार र निवर्तमान चित्रकारले नवनिर्वाचित समितिलाई शुभकामनासहित मानवीय सेवाको क्षेत्रमा उपशाखाले आफूलाई निरन्तर क्रियाशील गराउने विश्वास व्यक्त गरेका थिए। शिक्षक सेवा आयोगले अबदेखि शिक्षाका लागि विषयगत अध्यापन अनुमति पत्र दिने भएको छ। आयोगले अब लिने अध्यापन अनुमति पत्रको परीक्षा विषयगत रूपमा लिने भएको हो। शिक्षकलाई विषयमा विशिष्टीकरण ल्याउनका लागि अबदेखि विषयगत रूपमा अध्यापन अनुमति पत्र वितरण गर्ने आयोगका सूचना अधिकारी रामराजा खकुरेलले जानकारी दिए। विषयगत अध्यापन अनुमति पत्रका लागि आयोगले पाठ्यक्रम पठाउन थालेको छ। सरकारले शिक्षा ऐन 2028 को 7औं संशोधन पश्चात विक्रमसम्म 2059 देखि शिक्षक अध्यापनका लागि अनिवार्य अध्यापन अनुमति पत्रको व्यवस्था गरेको थियो। आयोगले अहिलेसम्म करिब 5 लाखलाई शिक्षक अध्यापन अनुमति पत्र वितरण गरेको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।